कुन महिनामा घरको जग खन्दाखेरि कुन दिशामा जग खन्नुपर्छ भन्ने प्रश्न आएको हुनाले यो विषयमा थोरै केही कुरा बोलिहालौँ। नागको शिर हरेक 3 महिनामा चेन्ज हुने गर्दछ। जस्तै चैत, वैशाख, जेठमा नागको शिर पूर्वमा हुन्छ, असार, साउन, भदौमा दक्षिणमा हुन्छ, त्यस पछाडि असोज, कार्तिक, मङ्सिरमा पश्चिममा हुन्छ, पुस, माघ र फागुनमा उत्तरमा हुन्छ। र जुन दिशामा त्यो नागको शिर हुन्छ त्यसको ठ्याक्कै 180 अपोजिटमा हामीले जग खन्नुपर्ने स्थान हुन्छ। यदि नागको शिर पूर्वी दिशामा छ भने हामीले पश्चिम दिशामा जग खन्नुपर्छ, यदि नागको शिर दक्षिण दिशामा छ भने उत्तर दिशामा खन्नुपर्छ, पश्चिममा छ नागको शिर भने हामीले पूर्वमा जग खन्नुपर्ने हुन्छ। त्यसै गरी यदि नागको शिर उत्तरमा छ भने हामीले दक्षिणमा खन्नुपर्छ र यसरी खन्दा ठ्याक्कै जतापट्टि नागको शिर छ त्यसको अपोजिट डिरेक्सनमा खन्ने र यसरी खन्न सुरु गरिसकेपछि हामीले एन्टी क्लकवाइज दिशामा त्यो जगलाई भटाभट खन्दै जानुपर्छ। जस्तो पश्चिममा तपाईँले जग खन्न सुरु गर्नुभएको छ भने एन्टी क्लकवाइज सिधा पश्चिमबाट नैऋत्यतिर, नैऋत्य हुँदै दक्षिण, दक्षिणबाट आग्नेय, आग्नेयबाट पूर्व, यो हिसाबले खन्दै जानुपर्छ। सर्टकटमा बुझ्ने कुरा भनेको के हो भने नागको शिर जता छ त्यसको ठ्याक्कै उल्टो दिशामा हामीले जग खन्नुपर्छ र यसरी खन्दाखेरि एन्टी क्लकवाइज खन्नुपर्छ। यति कुरा हामीले बुझ्यौँ भने जग कता र कुन महिनामा कुन दिशामा खन्ने र कुन दिशामा नखन्ने भन्ने कुरा हामीले सहज रूपमा बुझ्न सक्दछौँ।